सेमुना आदरणीय दर्शकहरू, तपाईँ हेर्दै हुनुहुन्छ होङ्कु सिनेमा प्रालीको प्रस्तुति कार्यक्रम युङछाम। साथमा छु म कृस्टी लिसरा र आज हाम्रो साथमा हुनुहुन्छ सुमधुर आवाजकी धनी गायिका शुसीला पाठक। म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। हजुरलाई कार्यक्रममा स्वागत छ।
Thank you so much, thank you.
आजभोलि केमा बिजी हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
म अहिले म्युजिक क्लास हैन अनि रेकर्डिङहरू त्यस्तै छ, बिजी नै छु।
म्युजिक क्लास पनि लिँदै हुनुहुन्छ अहिले?
हजुर हजुर,
कति वर्ष भयो तपाईँले म्युजिक क्लास लिनुभयो?
5 वर्ष भयो।
5 वर्ष भइसक्यो। 5 वर्षसम्म तपाईँलाई यो म्युजिक के हो जस्तो लाग्छ अहिले? 5 वर्ष सिक्नुभयो, म्युजिक के चाहिँ हो रहेछ त?
म्युजिक भनेको साधना हो, सिक्दै जाने हो, यसको कहिल्यै समाप्ति हुँदैन हैन। जति सिक्यो त्यति सिक्नुपर्ने आवश्यक पर्छ। त्यही हो, म्युजिक भनेको जति सिक्यो त्यति जान्नुपर्ने, जति धेरै जान्यो त्यति राम्रो रहेछ भन्ने मलाई अहिले फिल भइरहेछ।
हजुर, अब हामी बाल्यकालतिर जाउँ। तपाईँको बाल्यकाल कहाँ बित्यो, कस्तो बित्यो, कहाँ जन्मिनु भयो भनिदिनुहोस् न।
म चाहिँ झापाको सणामतीमा जन्मेको होइन, 7 वर्षसम्म म उतै थिएँ। त्यसपछि मम्मीहरूसँग म काठमाडौँ आएँ। यताउति दुवैतिर बित्यो। जस म सानोमा नाच्ने गाउनेमा बढी इन्ट्रेस्ट थियो पढाइमा भन्दा होइन। त्यही हो, अहिले पनि अब त्यसलाई नै निरन्तरता दिइरहेको छु, त्यति हो।
सानैदेखि गीत गाउनुहुन्थ्यो कि पछि अलिक ठुलो भएपछि गीत गाउने सोख आयो कि के कस्तो भयो?
खासमा म सानैदेखि अब जसलाई नि मन हुन्छ नाच्ने गाउने, केटाकेटीमा जो पनि नाच्ने गाउने होइन, अब यही बन्छु भन्ने त त्यो बेला थिएन। जब स्कुल कलेजमा मैले गीतहरू गाउँदाखेरि एकदमै राम्रो छ तिम्रो भोकल, सिक, सिक्यो भने झन् राम्रो हुन्छ, कुराहरू बुझिन्छ, गायकी थाहा हुन्छ भन्नुभयो सबैजनाले। सो सबैको कुरालाई मानेर मैले शिलाबहादुर मोक्तान गुरुज्यू, मनोज राज र हाम्रो करण राज कार्की, मेरो 3जना म्युजिकल गुरु हुनुहुन्छ, उहाँहरूसँग मैले क्लास लिइरहेको छु।
अहिले पनि उहाँहरूसँग सिक्दै हुनुहुन्छ?
हजुर हजुर।
गायक तपाईँ गाउनु बाहेक अरू केही पनि गर्नुहुन्छ कि के?
अहिले चाहिँ मैले यो गाउन बाहेक क्लासहरू लिइरहेको भएर बिहान बेलुका यस्तो भइरहेको भएर गाउनमा मात्र मैले क्लासहरूलाई मात्र फोकस गरेको छु। त्यही हो, अब जब चाहिँ अहिले गराएको छैन, 2-3 वर्ष मजाले म्युजिकलाई नै टाइम दिइरहेको छु।
अब म्युजिकै गर्छु भन्ने तपाईँलाई सोख छ?
एकदमै सोख छ।
हजुर, म्युजिकै गर्छु भन्नुभयो। म्युजिकै गरेर यो नेपालमा बाँच्न सकिन्छ? जस्तो आर्थिकहरू भए अथवा केही हुन्छ नि?
बाँच्न त सकिरहनु भएको छ अहिले, कस्तो राम्रो राम्रो कलाकारहरू देश विदेश भ्याइ नभ्याइ छ होइन, स्टेज प्रोग्रामहरू यत्तिकै छ अहिले, एकदम राम्रो छ पहिलाभन्दा। मलाई चाहिँ यस्तो लाग्छ, मेहनत गर्नुपर्छ, दुःख गर्नुपर्छ, दर्शक श्रोताको मनमुटुमा छाउने गरिकन उहाँहरूको रुचि बन्नुपर्छ। सो बाँच्न सजिलो छ, धेरै बाँची नै रहनु भएको छ होइन।
गायिका शुसीला पाठकको बुझाइमा जीवन के हो रहेछ?
जीवन चाहिँ सङ्घर्ष हो म भन्छु होइन, मेरो लागि चाहिँ सङ्घर्ष हो जीवन। जति दुःख गर, जति गर्दै जाऊ होइन, दुःख सुख दुइटै हुन्छ गर्दै जाँदा होइन, तर मेन चाहिँ सङ्घर्ष हो। जे कुरा पाउनको लागि दुःख नगरी हुँदैन। अब राम्रै कुरा हासिल गर्नलाई हामीले त्यो प्रति मेहनत गर्नुपर्छ। सो गर्ने हो, गर्ने हो, गर्दा गर्दै सङ्घर्ष नै भन्छु म जिन्दगीलाई चाहिँ।
जिन्दगी सङ्घर्ष भन्नुभयो, यो गायिका बन्नको लागि तपाईँले कति जति सङ्घर्ष गर्नुभयो कि अलिक सजिलो भयो गायिका बन्नलाई?
गाह्रो भयो नि, केही पनि आउँदैन थियो सुरुमा होइन, गीत गाउने हो, अरूको गीत गाउँदा भयङ्कर गाउने जस्तो लाग्थ्यो। अब क्लासहरू गएर अब सरगमहरू बन्दिसहरू सिक्न थालिसकेपछि ए म त केही पनि रहेनछु, केही जाने रहेनछु, जेरो लेभलमा रहेछु, धेरै गर्नु छ जस्तो फिल भयो होइन। त्यही हो, धेरै कुरा सिक्नु जान्नु छ, गर्नु नै छ, गर्दैछु, सिक्दैछु भन्छु म चाहिँ। अहिले सिकिसकेको छैन, धेरै कुरा सिक्न र बुझ्न बाँकी नै छ।
पहिलो गीत तपाईँले कति सालमा रेकर्ड गर्नुभएको थियो?
2 वर्ष अगाडि हो, म 5 वर्ष भयो क्लास, म्युजिकल क्लासहरू जोइन भएको होइन, क्लासहरू लिने ओर्ने, अनि स्टुडियोमा भोकल टेस्ट गरौ, तिम्रो भोकल कस्तो आउँछ भनेर गुरुज्यूले भन्नुभयो, हाम्रो शिलाबहादुर मोक्तान गुरुज्यूले। अनि मैले चाहिँ म्युजिक नेपालमा 2 वर्ष भयो मेरो आफ्नै एल्बमको गीत रेकर्डिङ गराएको थिएँ। त्यही हो स्टार्टिङमा चाहिँ
पहिलो गीत रेकर्ड गरेको दिन कस्तो फिल भयो तपाईँलाई? हुन्छ नि एउटा खुसी अथवा आफूले देखेको सपना पुरा हुँदैछ है भनेको बेलामा कस्तो हुँदो रहेछ त्यो रेकर्ड भइरहँदा अथवा गरिरहँदा?
एकदम नर्भस भएको थिएँ है म स्टुडियोमा छिर्दाखेरि। स्टुडियो बाहिर म जति माथि अब सरसँग क्लास लिएर ल जाउँ हिँड, तिम्रो टाइम भयो, स्टुडियो टाइम आयो, अब तिम्रो पालो भन्नुभयो होइन। अनि त्यसपछि म तल गएँ, कति धेरै हुनुहुन्थ्यो क्या त्यहाँनिर, हाम्रो ठुलो वरिष्ठ मान्छेहरू, सङ्गीतकारहरू धेरै हुनुहुन्थ्यो, सिङ्गर पनि हुनुहुन्थ्यो है, अनि रेकर्डिस्टहरू हुनुहुन्थ्यो, धेरैजना हुनुहुन्थ्यो। अनि मैले त्यहाँ उहाँहरू कतिखेर जान्छ नि एक्लै गाउन पाएँ नि हुन्थ्यो जस्तो फिल भइरहेको थियो, तर उहाँहरू जानुभएको थिएन, सुन्नु पनि होला नि उहाँहरूले पनि। अनि त्यो भएको भएर म स्टुडियोमा छिरेँ, अनि उहाँहरू हुनुहुन्थ्यो कति धेरै, म नर्भस भइरहेको थिएँ, ला के भयो, बिग्रेला, के भन्नुहुन्छ होला, कस्तो रहेछ भन्नुहुन्छ नि, त्यो चाहिँ एकदम नर्भस भएको थिएँ।
अनि सबैजनाले भोकल एकदम राम्रो छ, किन डराएको, कोसँग डराएको, के हो, को छ र, हामी पनि त्यस्तै दुःख गरेर आएको त, अनि मेहनत गरेर आएको हो, दुःख गर्नुपर्छ, डर अलिअलि हुन्छ, हामी कोही होइन, हामी तिम्रो साथी हो, जसरी गाउ न भन्नुभयो। अनि त्यसपछि अलि आँट आयो होइन, अनि त्यसपछि चाहिँ एकदम खुलेर गीत गाएको थिएँ मैले त्यतिखेर। फर्स्टमा चाहिँ नर्भसै भएको थिएँ।
त्यो गीत एक लाइन सुन्न सक्छौँ हामी?
हुन्छ। मेरो एल्बमको फर्स्ट सङ हो होइन, मेरो एल्बम सप्तरङ्गी, सप्तरङ्गीमा फर्स्ट हलक्क ज्यान बढ्यो रे 5वटा गीतमध्ये फर्स्ट भिडियो पनि छ यसको, युट्युबमा हेर्न सक्नुहुन्छ।
एल्बमको नाम पनि भन्नु।
अनि त्यसपछिबाट हाम्रो शिलाबहादुर मोक्तान गुरुजीको सङ्गीत र हाम्रो युकेमा रहनुभएको विष्णु राज गुरुङ दाईको चाहिँ शब्दमा हलक्क ज्यान बढ्यो रे लाली जोबन चढ्यो रे बताइदेऊ न सङ्गी हो यो मन किन चञ्चल भो, ऐना हेरौँ कि ऐना हेरौँ कि सागुरो भो ओ जामा छो ओली अर्कै फेरौँ कि, सागुरो भो जामा चोली अर्कै फेरौँ कि। हस्, thank you.
एकदमै मिठो आवाज छ तपाईँको, हलक्क ज्यान बढ्यो रे, ज्यान बढ्यो नि अब के छ
हलक्क ज्यान बढिरहेछ होइन, उमेर पनि भइरहेछ, मेरै पालो हो, दिजूहरू दुइटैको बिहा भइसक्यो, म छु अब, म मुनि भाइ छ, यताउति अब मन पराउने बिहाको कुराहरू आइ नै रहेछ। तर अब अझै म चाहिँ भर्खरै स्टार्टिङ गर्दैछु, जतिसुकै हस्बेन्ड सपोर्टर भए पनि एउटा क्षेत्रमा लागिसकेपछि हरेक कुराहरू हुन्छ उहाँहरूसँग होइन, राम्रो नराम्रो। सो म चाहिँ म्युजिकलाई नै 2 वर्ष जति मजाले टाइम दिन्छु, बिहा भनेको नि 2 वर्ष पछि।
त्यसपछि चाहिँ हामी पनि जस तपाईँको बिहे खान पाउँछौँ।
अफकोर्स why not होइन, हजुरहरू बिना त म अधुरो छु नि त। सो
तपाईँको एल्बमको कुरा गरौँ, तपाईँको एल्बममा कतिवटा गीतहरू समावेश गर्नुभएको छ र कसको सङ्गीत शब्द छ?
मेरो एल्बममा 5वटा गीत छ। एल्बमको नाम चाहिँ सप्तरङ्गी हो, तर 7वटा गीत पुर्याउन खोजेको थिएँ, यताउति यताउति कुरा नमिलेर प्राविधिक गडबडले अलि ढिलो भयो अरू गीतलाई, अहिले अरू अब अरू हुँदै आउँदै पनि छ। त्यही हो, दुईवटा ट्र्याक राखेर टोटल 7वटा चाहिँ पुर्याएको छु होइन, 7वटा नम्बरसम्म चाहिँ 5वटा गीत छ हाम्रो। अब शिलाबहादुर मोक्तान गुरुज्यूको सङ्गीत भइहाल्यो, अनि विष्णुराज गुरुङ दाईको शब्द, मनोज राज शिवाकोटी मेरो गुरुज्यूको सङ्गीतमा, अर्को विशाल पौडेल अनि दीपक शर्मा दाई, सबैजना हुनुहुन्छ। जस मेहनत गरिदिनु भएको छ उहाँहरूले नि मेरो फर्स्ट एल्बम होइन राम्रो गरिदिनु भएको छ, जस सम्पूर्णले राम्रै गरिदिनु भएको छ, शब्द सङ्गीत पनि राम्रै छ, भोकलमा अलिक कमी छ, अझै मेहनत गर्दैछु है। हजुर
यो हलक्क ज्यान बढ्यो रे रिमा विश्वकर्मा हुनुहुन्छ होइन मोडेल चाहिँ, कतिवटा भिडियो त्यो मात्रै कि अरू पनि राख्नु भएको छ?
हजुर। मेरो एल्बममा चाहिँ फर्स्ट भिडियो त्यो छ, अनि अर्को तिजको गीत मैले भिडियो गरेको छु म आफैले पनि होइन, मोडलिङ गरेको छु, तिजको गीत पनि छ। दुईवटा मेरो अफिसियल भिडियो चाहिँ दुईवटा छ एल्बमको र तिज दुइटै।
अब अर्को एल्बम चाहिँ कहिलेसम्म आउँछ कि के सोच्दै हुनुहुन्छ?
मैले एल्बमको गीतहरू एल्बम ल्याउने चाहिँ सोचेको छुइनँ, 5 महिना त भयो म बल्ल बल्ल एल्बम लिएर आएको छु, दर्शक श्रोताहरूले बल्ल चिन्दै हुनुहुन्छ। भिडियोमा फोकस गर्नुपर्ने रहेछ अहिले एल्बममा भन्दा, किनभने जसले पनि भिडियो खोज्नुहुन्छ कि अब एल्बम छ मसँग छ, युट्युबमा सुन्नु न भन्दा भिडियोको लिङ्क पठाउन टाइपको भन्नुहुन्छ। सो अहिले चाहिँ सबै श्रोता मेरो दर्शकहरूले भिडियो नै रुचाउनु भएको भएर अब नेक्स्ट एल्बम पनि म गीत पनि कलेक्सन गर्दैछु, एल्बम नल्याए पनि भिडियोहरू चाहिँ लिएर आउँछु।
फुललाई सोधे अरुणा लामाका आवाजको गीतलाई चाहिँ तपाईँले कभर सङ गर्नुभएको रहेछ। तपाईँलाई अरुणा लामाका आवाज मन परेर कि अथवा कभर सङ गाउन मन लागेर हो कि अथवा अहिलेको कभर सङ गाउने एउटा माहौलै छ नि त्यो भएर कि किन गाउनुभयो र तपाईँ आफैले मोडलिङ पनि गर्नुभएको छ, धेरै राम्रो देखिनु भएको छ, भनिदिनुहोस् न।
First of all thank you so much राम्री देखिनु भएको भन्नेकोमा। म राम्री त होइन, तर जे भए पनि अलिअलि मेकअपले होला होइन। अनि यस्तो हो, मलाई अरुणा लामा दिजु एकदमै मनपर्छ, उहाँलाई म एकदम उहाँको गीतहरू फलो गर्छु, उहाँको गीतहरू गुनगुनाउँछु म्याक्सिमम् होइन, रियाज गर्दा पनि गाउँछु। सो फुललाई सोधे चाहिँ मन परेको भएर मैले अलिकति त्यो अलिकति फास्ट सङ छ के उहाँको, अरू सबैभन्दा मध्ये अरू सेन्टी गीतहरू छ, त्यो चाहिँ अलिकति रमाइलो छ, प्रकृतिलाई वर्णन गरिएको छ। सो मैले चाहिँ त्यसलाई कभर सङ गरेको मन लाग्यो, सबैजनाले गर नि त एकचोटि होइन कस्तो देख्छ भन्नुभएको भएर। अनि फुललाई सोधे कहाँ गयो कता गयो भमरा। Thank you.
निकै सुमधुर गाउनुहुन्छ, तपाईँको आवाजलाई मेरो सलाम छ, तर पनि तपाईँ यति राम्रै हुनुहुन्छ, नायिका बन्ने रहर लागेन तपाईँलाई?
नायिका बन्नलाई रहरले हुँदो रहेछ, हरेक कुराको जानकारी ज्ञान आवश्यक हुन्छ। सो नायिकाको लागि एउटा प्रड्युसरले होइन, उहाँहरूले मेहनत गर्नुभएको हुन्छ, पैसा लगानी गर्नुभएको हुन्छ, यत्तिकै कहाँ नायिका बन्न पाइन्छ होइन, केही नजानी केही नबुझी। सो म चाहिँ जान्ने कुरा चाहिँ यही म्युजिक मात्र हो। मैले सिकेँ 5 वर्षदेखि भोकलै, मलाई यसमै मात्र ध्यान, यसमै मात्र कसरी अगाडि बढौँ भन्ने छ। सो नजरमा भर पर्छ, कसैले मलाई राम्री देख्नुहुन्छ, कसैले नराम्री देख्नुहुन्छ है। हजुरलाई thank you so much, राम्री देखिदिनु भयो होइन। त्यही हो, मोडलमा भन्दा पनि अनि नायिकामा भन्दा पनि गायिकामै सुट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अबको 5 वर्ष पछाडि तपाईँलाई हामी कस्तो देख्छौँ? गीत गाइरहेको देख्छौँ अथवा केही गरिरहेको देख्छौँ अथवा कस्तो देखिन्छ?
5 वर्षपछि एकदम समाजसेवी गरेको देख्नुहुन्छ, किन मलाई एकदमै समाजसेवी गर्न मन लाग्छ। गाउन त गाइ नै रह हुन्छु म, नगाउने होइन होइन, प्लस दुइटै देख्नुहुन्छ, गायिका एज अ गायिका अनि एज अ समाजसेवी भनेर शुसीला पाठक भनेर चिन्नुहुन्छ हजुरहरूले। मलाई चाहिँ एकदम इन्ट्रेस्ट छ, म गरी पनि रहेको छु अहिले होइन, त्यस्तो धेरै म आफैले पुरा त होइन, तर सहयोग गरिरहेको छु, मेहनत गरिरहेको छु, सबै ठाउँमा सक्ने गरिरहेको छु। समाजसेवी एकदमै मनपर्छ मलाई, म गर्छु पछि गएर।
अब आउने योजनाहरू के छन् तपाईँको? अब समाजसेवा त 5 वर्ष पछाडि हामी तपाईँलाई देख्छौँ। अब
5 वर्ष पछाडि होइन, म गरि नै रहेको छु, तर पनि त्यतिखेर चाहिँ मलाई ओहो भनेर चिन्नुहुन्छ होइन, तर अहिले चाहिँ म नगरेको होइन, समाजसेवी पनि म गर्छु, सकेको आफूले सक्ने होइन, आफ्नो के भन्छ आर्थिक अनि भौतिक कसरी सक्छु म त्यो अनुसार गरेर हुन्छु। आर्थिक गर्ने सक्ने गरिरहेको छु, तर भौतिक पनि म गरि नै रहेको छु। सो देख्न सक्नुहुन्छ 5 वर्षपछि सोध्नु भएर, तर निरन्तरता त भइ नै रहेछ नि होइन।
अन्त्यमा तपाईँको दर्शक अनि तपाईँको शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण मेरो दर्शक श्रोताहरूलाई thank you so much भन्न चाहन्छु। माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ, मलाई अपनाउनु भएको छ, मेन कुरा होइन। नयाँलाई गाह्रै हुन्छ होइन, त्यही हो, उहाँले माया गरिदिनु भएको छ, यसरी नै माया गरिदिनु होला, यसरी नै कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, राम्रो नराम्रो प्रतिक्रिया दिन सक्नुहुन्छ। मेरो फेसबुक पेज छ शुसीला पाठक, त्यसमा गएर पनि होइन मेसेजहरू गर्न सक्नुहुन्छ। युट्युबमा पनि गएर शुसीला पाठक सर्च गरेर मेरो इन्टरभ्यू, मेरो भिडियोहरू, मेरो कलेक्सन एल्बमहरू जुन गरेको छु अनि एल्बमै मैले राखेको छु हाइलाइट्स नेपालबाट, हेरेर कमेन्ट गरिदिनु होला, राम्रो नराम्रो प्रतिक्रिया दिनु होला। र thank you so much सम्पूर्ण मेरो दर्शक श्रोताहरूको लागि मेहनत गरेर आएको छु। अब धेरै मेहनत गर्न बाँकी छ, उहाँहरूलाई नै मैले सबै कुरा लिएर आउँदैछु। So thank you so much भन्न चाहन्छु। अनि हजुरहरूलाई पनि thank you so much, यति अमूल्य समय दिनुभयो मलाई है, thank you very much भन्न चाहन्छु हजुर लगायत हजुरको टिमलाई,
तपाईँलाई पनि हाम्रो टिमको तर्फबाट धेरै धेरै धन्यवाद, किनभने यति तपाईँ व्यस्त हुनुहुन्छ र पनि हामीलाई टाइम दिनुभयो, त्यसको लागि तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद।
दुवैतर्फी thank you so much दुवैजनालाई।
हवस् त आदरणीय दर्शकवृन्द, आजलाई कार्यक्रम युङछाम यति नै। अर्को हप्ता फेरि आउनेछु, त्यतिन्जेलको लागि बिदा दिनुहोस्। सेवा सेमुना।